कमरैमा अझै अलि यता अलि यता अलि यता यता लु
नाच्न आउँदैन क्या मलाई।
अस्ति नै आएको थियो कि उहाँ त्यो तामाङ ड्रेस लाउँदा नाचेको थियो नि, त्यस्तै गरी के।
लु ल कमरैमा पटुकी बाँधेर मुसु मुसु हाँसेकी मस्किएर।
ल ल खै त यस्तरी सुरु गर न, यसरी रुकुमैकोटा।
पहिला घर कहाँ अरे?
कहाँ हो कहाँ थाहै छैन, अब यस्तोमा बस्यो
झापा।
होइन, यो बुझेँ।
मान्छे बस्नु त पहिला
हामी पनि त आएर बाहिरबाट यहाँ घर बनाएर बस्यौँ।
उता उता झापातिर भन्नुहुन्थ्यो, तर उहाँको श्रीमानले घरै पुर्याउनु भएको छैन कि,
घरै छैन के उनीहरूको। अनि जताततै जताततै बसेको।
ए झापातिर कहाँ बस्नु भएको?
कोठा कोठाहरूमा बस्दै बस्दै आउनु भएको छ।
झापा पथरी
पथरी मोरङ हो यो।
मोरङ पऱ्यो त, मोरङ। त्यो पनि कसै कसैमा बसेको होइन।
मेरो घर पनि त उतै हो, मेरो घर उर्लाबारी हो,
ए
अनि यता अर्काकोमा यता यता पनि भाडामै बसेको, जताततै यसरी बस्दै आएको हो क्या।
अर्काकोमै
उहाँ पनि तामाङै हो।
तामाङ हो, तामाङ हो है। अब यता आउनु न, यता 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 आउनु।
ल हाम्रो छिमेकी भयो
अब सबैजनालाई के भन्ने अन्तिममा है, एकछिन ल दाइ, एकैछिन है दाइ, एकैछिन ल।
मेरो यता।
अब सबैजनालाई तपाईँको उपचारदेखि लिएर होइन, खासमा त तपाईँको त नयाँ जिन्दगी दिएको हो नि त है, नत्र त यतिखेरसम्म उहिले माटोमा होइन, साँच्ची भनेको है होइन, नयाँ जिन्दगी दिनुभयो अनि यतिको घर पनि बनाइदिनु भयो होइन। सबैजनालाई एकमुष्टमा के भन्नुहुन्छ ल?
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ मलाई मृत्युको मुखबाट बचाइदिनु भएकोमा।
अनि अरू
अरू त के पनि बोल्न आउँदैन।
घर पनि, घर चाहिँ बनाइदिनु भएन त?
बनाइदिनु भयो, घर बनाइदिनु भयो, सबै बनाइदिनु, सबै दिनुभयो।
अनि यहाँ खाट दिनुहुने रामकुमारी दिदीलाई चाहिँ के भन्ने
उहाँलाई धेरै धेरै धन्यवाद। यी हुनुहुन्छ नि त।
हो? अब फेरि अझै अब एउटा खाट भयो त पुग्ने रहेछ नि, एउटा किचन ऱ्याक चाहिँदो रहेछ होइन।
एउटा भए यत्रो एउटा भए चाहिँ पुग्ने ठिक्क।
किचन ऱ्याक अनि म्याट्रेसहरू किन्नु भइहाल्यो होइन सर?
अब हामी नजिकै छौँ, केही पऱ्यो ओऱ्यो भनेदेखि मेरो घरमा आउनु, हामीलाई भन्नु होइन, सानातिना कामहरू हामी पनि गर्छौँ होइन।
हो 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 हो
अब कुनै कुराहरूमा अब कहिलेकाहीँ चामल नहोला, कहिलेकाहीँ दाल तरकारी नहोला, हामी कहिलेकाहीँ हामी दिनु पनि त्यसमा भन्यो भनेदेखि हामी दिने हो होइन।
हो हो
हामीलाई अब भनेको छैन भने त अब हामी आफ्नै व्यस्तमा हुन्छौँ।
हो
हाम्रो घरतिर आउनु, त्यो कैलाशे दमाईलाई हामी दुईजना भएर निःशुल्क उपचार गरियो, अहिले राम्रो भइरहेको छ।
हो हो हो।
उसलाई मेरो घरमा आइरहन्छ, मैले आउँदाखेरि म कहिले के पठाइदिन्छु, कहिले के पठाइदिन्छु, ठिक भइरहेको छ।
ऊ ठिक भयो है
तर हिँड्नु चाहिँ हुँदैन, त्यो उसमा हिँड्छ हुलचेलमा।
व्हिलचेयरमा?
व्हिलचेयरमा
खुट्टा काट्नु पऱ्यो कि?
परेन, क्यान्सर होइन रहेछ, इन्फेक्सन भएको रहेछ क्या, त्यो घाउ भएको इन्फेक्सन भएको रहेछ।
ए ए
अनि एक महिना राख्यो जिल्ला हस्पिटल, माथि माथिल्लै उसको प्रशासनहरूलाई भनेर, अनि उसको राम्रो भयो, राम्रो भइराखेको छ अहिले।
हजुर।
घाउहरू चाहिँ सबै निको भयो, अलिअलि त्यो हिँड्दाखेरि सुनिँदो रहेछ, अनि हुलचेलमा हिँड्छ हिँड्नु चाहिँ, तर घाउहरू चाहिँ निको भइसक्यो, सबै कुरा खान्छ। म अब अहिले त मोटाइ पनि सकेको छ, सबै कुरा खान्छ।
मान्छे यहाँ मोटा जस्तै हेर्नुलाई, यहाँनिर राम्रोसँग हेर्नुलाई यो मान्छे पहिला यस्तो थियो, यस्तो गर्थ्यो होइन,
हाम्रो कविता जस्तै भयो।
अब अझै राम्रो
अनि हिँड्दा पनि यस्तो बिस्तारै लड्ला कि जस्तो छुँदै हावाले फुकेर फुकेर उडाइरह जस्तो।
हावाले उडाउने, को हावा आउने भन्ने त उडाउने हो। हिँड्दा पनि त्यस्तो त होइन, यस्तो पो थियो त, यस्तो 60 वर्ष बुढो मान्छे खालि
अँ अँ हो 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 हो।
छोरी छोरी छोरीलाई मात्र भन्छ, तिमी पनि कस्तो थियो?
यसरी हिँड्छ। म पनि त्यस्तै हो, म झन् हेरिसक्नु थिएन झन्।
यो सबै खातखुत खत्तमै थियो, अहिले त ब्युटी नै भएको छ।
ओके, र यो घर बनाउँदाखेरि सम्पूर्ण खर्च के कति लाग्यो भन्ने विषयमा अस्ति पनि हामीले तपाईँहरू माझ राखेको थियौँ भने अब यो घर हस्तान्तरण गर्दा पनि त्यो हिसाबहरू फेरि पनि राख्नेछौँ होइन। र यो झ्याल ढोका लाउनको लागि पैसा पठाइदिनु भएको छ हाम्रो कौशिला राई दिदी, युकेबाट हुनुहुन्छ। उहाँले के कति पैसा पठाउनु भयो आजको भिडियोमा होइन, अब अर्को भिडियोमा चाहिँ राख्नेछु है। र हाम्रो श्याम सरलाई पनि फेरि थप सहयोगहरू आउनु भएको छ, त्यो पनि हामी राख्नेछौँ, तर धेरै चाहिँ छैन है, फेरि अहिले नै चाहिँ नराखौँ होइन, र धेरै चाहिँ छैन।
हजुर
अब जस यो झ्याल ढोका लाउनु चाहिँ पुग्छ, यति चाहिँ तपाईँहरू माझ भने। अब खाट एउटा यही दिदीले दिनुभयो, अनि अब यो म्याट्रेस सेट्रेस किन्नु पऱ्यो। अब रङ लाउनको लागि 10,000 जति होइन, रङ होइन प्राइमर,
चाहियो, वायरिङ गर्नु पर्यो, प्राइमर लाउनको लागि
रङ मै रङको पेन्ट मिस्त्रीहरू
अनि वायरिङ कति लाग्छ होला नि सर?
वायरिङ पनि नर्मल वायरिङ गर्दाखेरि अब 10,000 जति त लागिहाल्छ
लाग्दैन।
10,000।
होइन।
ल यो उसको लागि 10,000, उसको लागि 10,000, 20,000 होइन। झ्याल ढोका काचाकुचु गर्दा टोटल 1 लाख रुपियाँले गडाङगुडुङ सकिने रहेछ होइन त।
सकिन्छ। हजुर हजुर
ल हामी त्यति चाहिँ यो घर बनाउनको लागि लाग्ने पैसा लगभग लगभग जुटेको छ है भनौँ न अहिले होइन, औपचारिक रूपमा, तर त्यति चाहिँ पुग्दैन।
हजुर
पुगिसकेपछि अब हामी यहाँ फाइनली कविताको घरमा आउने, एक दिन त बस्ने होला नि त नयाँ घरमा, हामीलाई राख्ने होला नि त।
सधैँभरि बसे पनि राख्ने।
ए कहाँ सधैँभरि बस्यो भने त मेरो बुढीले मार्दैन।
अनि यहाँ नजिक फेरि यो घर हस्तान्तरण गरेको दिन हामीलाई मजासँगले कविताले के पकाएर खुवाउँछ, च्वाचे कि चिकनको मासु पकाएर खुवाएर अनि नाच्ने यस्तो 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 गरेर।
तपाईँ नाच्ने म हेर्छु।
तिमी नाच्दैनौ?
त्यस्तो हुँदैन, सबै नाच्ने हो, कविता पनि नाच्ने हो, कविताको बहिनी, कविताको आमा सबैजना नाच्ने, हामी सबै।
मलाई नाच्न आउँदैन।
जस्तो अब कविताको आमालाई सोधेँ होइन, तपाईँ अब कतिको खुसी हुनुहुन्छ? तपाईँले सोच्नु भएको थियो लाइफमा कि मेरो छोरीको यसरी उपचार हुन्छ, यसरी घर बन्छ मेरो भनेर कहिले सोच्नु भएको थियो?
छैन, सोचेको थिएन मैले। उपचार पनि छोरीको हुन्छ भनेर 10 मनमा एक मन पनि सोचेको थिएन मैले। अब त्यत्रो वर्षसम्म त 6 वर्षदेखि छटपटिएर बसेको, उपचार गर्नु नसकेको, अनि के गरी होला कसो होला भनेर सोचिराखेको थियो। अब घर पनि छैन, अब बिमारी भएदेखि त घर भएको भए त यसो केही हुन्थ्यो होला जस्तो नि हुन्थ्यो। अनि मैले भने अब घर पनि छैन, बिमारी पनि यस्तो छ, कोठा भाडा दिनै पछिको माग्नु। अब त अहिले त अब यो घर बनिसक्यो, अब भिडियोमा देखिराखेको छ, के भन्छ घर पनि सकिन्छ, आज हो कि भोलि हो, अब कोठा भाडा भने मागेको मागेको छ।
ए अँ,
आज 5 दिन भइसक्यो सरासरी मागेको।
ए अँ,
अनि मैले भनेको अब बिस्तारै हुन्छ होला नि, यत्रो 1 वर्ष पुग्न आइसक्यो, अब कति 14 महिना भएछ, 14 महिनाको हिसाब गरेर दिनु, अब मलाई दसैँ आएको छ भनेर भन्दै उ गर्दै हुनुहुन्छ। अनि त्यसो
महिनाको कति अरे?
2000
महिनाको 2000ले 14 महिनाको 14 दुना 28,000, 28,000 चाहिँ बुझाउनु पर्यो।
सबै जोड्यो बत्तीको पनि जोड्यो, अब वाइफाई सबै गरेर जोडेको होला क्या।
अनि त्यो पैसा तिर्दा त अनि यहाँ त फेरि लाम्रो सक्यो।
14 महिनासम्म तिरेकै छैन नि त मैले, वाइफाई पनि तिरेको छैन, बत्ती पनि
ठिकै छ, हामी त्यहाँ कुरा गर्छौँ उहाँहरूसँग पनि होइन, चिन्ता नगर्नु। अब नयाँ घरमा बस्ने हो कविता, कविता तामाङ। अब यता आउनु, फाइनली अन्तिममा कतिको खुसी हुनुहुन्छ एकचोटि भन्नु।
एकदम धेरै खुसी छु।
साँच्चीकै हो? साँच्चीकै खुसी हो भने एकचोटि नाचेर देखाउनु।
मलाई नाच्न आउँदैन,
लु म गीत गाइदिन्छु ल।
लु त लु, ओके।
कमरैमा अझै अलि यता अलि यता अलि यता यता लु
नाच्न आउँदैन क्या मलाई।
अस्ति नै आएको थियो कि उहाँ त्यो तामाङ ड्रेस लाउँदा नाचेको थियो नि, त्यस्तै गरी के ल खै त यस्तरी
लु ल। कमरैमा पटुकी बाँधेर मुसु मुसु हाँसेकी मस्किएर।
सुरु गर न, यसरी रुकुमैकोटा कविता नाचेन
नै क्या आउँदैन क्या।
यस्तो ओके भनेपछि तपाईँ खुसी हुनुहुन्न रहेछ
किन,
छु छु
होइन होला? नाच्दै नाचेन त।
खुसीमा त मान्छे नाच्छ,
नाच्नु खुसी हुँदा मात्रै मान्छे नाच्छ।
कति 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 वर्ष पुग्नुभयो?
म 16,
16 वर्ष पुग्यो? ए अब त तरुनी मान्छे।
अस्ति साउनमा त 17 लागेछ।
ए हो, अब तरुनी पुगिसकेछ, मान्छे नै राम्री भयो। अबको 3 वर्षपछि चाहिँ बिहे गर्ने उमेर हुँदो रहेछ भन्ने खोजेको क्या
तपाईँ गर्नु म त
होइन। र यो भिडियो हेर्दै हुनुहुन्छ भने कसैले कमेन्टमा चाहिँ म कवितासँग बिहे गर्छु भन्ने मान्छे आयो भने हामी त भ्याटै दिने हो।
हामी दिने हो।
नै म जाँदै जाँदिनँ।
म अहिले पनि भन्छु है, यदि तपाईँलाई चाहिँ बिहे गर्न इच्छुक छ र
हुन्न हुन्न हुनुहुन्न, नै
हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, नम्बरमा फोन गर्नुहोला। हाम्रो यहाँ चेली चाहिँ यहाँ रेडी हुनुहुन्छ, भर्खरै सबै रोग फालेर चाहिँ उहाँ निको हुनुभएको छ।
होइन, छुइनँ
यदि जसले उहाँलाई बिहे गर्नुहुन्छ यो घर पनि पाउनुभयो।
छुइनँ, दिन्न दिन्न,
पायो
अनि श्रीमानलाई राख्नु परेन यहाँ बुढालाई?
नराख्ने, नजाने,
तपाईँ जाने होइन क्या, बिहे गरेर यहीँ बस्ने हो।
नराख्ने, हामी मात्रै बस्ने।
अनि बुढालाई नराखेर कहाँ राख्ने बुढालाई चाहिँ?
म त्यो बुढाको म चिन्दैन।
बुढा आउँछ यहाँ भिडियोमा आउँछ, आउँछ।
भिडियोमा आउँछ,
नै नै नै
अब भोलि अर्कोचोटि यहाँनिर अब यो भिडियो हेरेर सायद कसैले कन्ट्याक्ट गर्यो भने केटोलाई पनि लिएर आउँ ल, यहाँ
ल्याउनु ल्याउनु।
आमा
लिएर आउने हो। नयाँ घरमा नयाँ घरको घर पैँचो सँगसँगै बिहे पनि पो खानु पर्ला हौ।
कन्या पनि रेडी छ हामीसँग भनेर।
नै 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 नै
ल
फेरि यो घरमा त डबल कन्या छ, अर्को बहिनी पनि छ फेरि उत्रै फेरि।
अनि पछि दिदी बहिनी झगडा गऱ्यो भने एउटा दुईवटा कोठा छँदैछ, एउटा एउटा कोठामा बसिहाल्छ नि होइन। अझै भएन भने यता बाहिर बारमा
यता वार्ता पनि भयो है,
यहाँ च्वाटा लगाइदिँदा एउटा कोठा यही होइन।
हुन्छ होइन त? हुन्छ कि हुँदैन? अनि बहिनीले नराख्ने घरमा?
बुढालाई नराख्ने, बुढी राख्ने।
ए
बुढालाई नराखे।
बुढालाई चाहिँ किन नराख्ने? अलि यता आउनु न, उता उता हेरेर भन्नु, को आउँदै हुनुहुन्छ आउनु होला भन्नुहोस्।
नै क्या, नै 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 नराख्ने। को आउँदै हुनुहुन्छ नआउनु होला
होइन हौ, तपाईँको घर हेर्नु क्या।
घरेन त नआउनु, ठुलो ठुलो मान्छे मात्रै आउनु।
अनि कस्तो मान्छे चाहिँ नआउनु?
तपाईँहरू जस्तो आउनु, केटा मान्छेहरू नआउनु।
अनि हामी केटी हो त।
होइन, तपाईँ
होइन, तपाईँ बिहे नगर्ने,
नगर्ने,
बुढी कन्या बस्ने?
बस्ने के हुन्छ बस्दा?
होइन, त्यस्तो हुँदैन, बिहे गर्नै पर्छ।
हुन्छ, गर्दिनँ।
कि कवितालाई हस्पिटलमा डाक्टरले बिहे चाहिँ गर्नु हुँदैन भनेको छ क्या हो?
गर्दिनँ,
हो
छैन, गर्दिनँ।
होइन होइन बहिनी, अब यसो चेलीबेटी लजाइ होला होइन, तैपनि यो भिडियो हेर्नुभयो भने फोन गर्नु होला होइन।
होइन,
ठ्याक्कै भरिसके तामाङ जातिले नै होइन चाहिँ
वर्षको तामाङले नै कुन कुन तामाङ अरे?
बन्छ।
बमजन। बमजन बाहेक अरू अरू घिसिङ, अर्को के के हुन्छ, बल,
अरू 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 बल मोक्तान
मोक्तान
मोक्तान,
ए के के भन्छ।
जस थुप्रै हुनुहुन्छ, उहाँहरूले आउनु होला।
थुप्रै हुनुहुन्छ होइन, आउनु होला। यहाँ डबल कन्या तयारी हुनुहुन्छ, त्यही पनि कविता चाहिँ एकदम रेडीमा। अब अहिले होइन, अहिले कुराकानी छिनाउला, 3 वर्षपछि उमेर पुगेपछि बिहे गर्ने कुरा छिन्छन्।
बिहे गर्दा नि हुन्छ, अहिले कुरा छिन्चन गर्दा त पायो नि त। ल,
नछिनाउनु
अस्ति
तपाईँलाई हुन्छ कि हुँदैन? तपाईँ चाहिँ आमाले चाहिँ होइन, कुरा मात्रै छिनछान गर्नलाई होइन, तिमीलाई सोधेको छैन, तिमीलाई सोधेको छैन।
हुँदैन भन्नु, हुँदैन भन्नु, हुँदैन भन्नु, हुँदैन भन्नु,
के भन्छु म, केही भन्नु चाहन्छु।
के भन्नु चाहनु? अनि छोरीको बिहे नगरिदिने?
नगर्ने,
अब उसको खुसी हो नि बिहे गर्ने नगर्ने त।
अनि तपाईँको चाहिँ मनमा छोरीले बिहे गरोस्, छोरी ज्वाइँ होस्, छोराछोरी होस्, मन छ कि छैन?
नहोस्, नहोस्।
मेरो लागि त बिहे चाहिँ नगरोस् छोरीले नि, किनभनेको मैले जस्तो दुःख पाउने हो यहाँले पनि नगरोस्, कन्या नै बसोस् बरु।
होइन, राम्रो केटा खोजेर गर्नु परेन?
राम्रो त्यस्तो इमान्दारी छ भने राम्रै गर्छ भने त गरोस्, मैले जस्तो त्यो दुःख चाहिँ नपाओस्।
खुसी खुसी।
गर्नु त पर्छ नि त होइन?
आमा
अनि आमाले त गरोस् भनिसक्यो।
स्याहारीसँग नगरे पनि राम्रै हो।
ल ल ठिक छ, अब हामी हजुर।
यस्तो युके अमेरिका लाने मान्छे आयो भने त गर्नुपर्छ नि,
त्यस्तो पायो भने त गर्नुपर्छ,
गर्दिनँ,
नगर्ने?
नगर्ने त बिहे चाहिँ नगर्ने, त्यत्तिकै बसाउने हो,
आफै गइहाल्छ नि, किन लानु पर्यो?
होइन, नेपालमा केही गरी खाएको राम्रो केटा आयो भने त हुन्छ त होइन?
कमाउने खाने बस्ने राम्रो हो त्यो भयो भने। नभए त मैले जस्तो त्यो दुःख पाउने चाहिँ
होइन, ठिकै छ। ओके, अब हामी ठ्याक्कै आजको, अब आज 2 गते होइन, अब
गाँसामा लेखेर
नै हुँदैन
7 गते भनेको कति दिन बाँकी रह्यो?
5 दिन।
5 दिन बाँकी रह्यो। अब 5 दिनपछि हामी यो घर हस्तान्तरण गर्छौँ र अस्ति हामीले हिसाब त देखाएको थियौँ, फेरि पनि हामी हिसाब देखाउँछौँ 7 दिन पछाडि, र त्यहाँदेखि यो बहिनीहरूलाई यहाँ राखेर हामी यहाँको बिट मार्छौँ है।
हजुर
र अन्तमा सम्पूर्णलाई सहयोग गर्नुहुने सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले गर्नुभएको सहयोगले साँच्चीकै यी नानीले अब यत्रो अल्की धन्य म जत्रै छ होइन, यी नानीले नयाँ जिन्दगी पाइन् र उनले घर पनि पाइन् है तपाईँले गर्नुभएको सहयोगले।
सबैभन्दा नि
अब तपाईँले गर्नुभएको सहयोगले उनले श्रीमान पनि पाउने भएकी छिन्।
अहिले म रोइदिन्छु।
होइन, त्यतिकै भनेको है।
हो।
अब
कहाँ यत्रोमा कहाँ आउँछ,
सधैँभरि सिरियस भएर पनि भएन नि त होइन। अब त खुसी हुने दिन हो क्या होइन, अब त गर्ने हो, खाने हो, बस्ने ठाउँ भयो होइन।
खुसी चाहिँ हुनुभयो। जहिले यस्तो भएर बस्यो भने त्यस्तै हो क्या, आफूलाई चाहिँ खुसीको
अन्त अब खुसी भएर गर्ने हो, खाने हो, जिन्दगीमा त्यति नै हो, गर्ने खाने, गर्ने खाने, बस त्यति त हो, राम्रोसँग पढ्ने होइन,
त्यही हो।
हुन्छ।
त्यति नै है सर। ल, हामी अब भेटौँला ठ्याक्कै 7 गते।
एकदम।